कास्की निर्वाचन धेरैले भन्छन् महत्त्व छैन भनेर। कास्की 2 नम्बरको निर्वाचनको अत्यन्त ठुलो महत्त्व छ। त्यो कुरा हामीले सभाहरूदेखि नै स्मरण गराउने कोसिस गऱ्यौँ। आज पनि तपाईँहरूका बिचमा, पत्रकार साथीहरूका बिचमा मैले राख्न चाहन्छु, कास्की 2 को निर्वाचनले देशमा एउटा सन्देश जान्छ, देशमा मात्रै होइन विदेशमा पनि सन्देश जान्छ। आज मुलुकमा सबैभन्दा ठुलो समस्या भ्रष्टाचारको समस्या छ। हामी कसैले कल्पना गर्ने भन्दा कहाली लाग्दो किसिमले भ्रष्टाचार बढेको छ। त्यो बेला एउटा निष्ठा बोकेको मानिस 60 वर्षको राजनैतिक जीवनमा मुलुकले बेहोरेको अर्को समस्या धेरै महिलाहरूको मनमा छ कि महिला अस्मिता रक्षा भएन भनेर। कतिपयले भन्नुहुन्छ महिला पनि उम्मेदवार हुनुहुन्छ नि भनेर। कुन पार्टीको महिला हुनुहुन्छ हुनुहुन्न त्यो महत्त्वपूर्ण भएन, तर नेपाल कम्युनिस्ट पार्टीलाई दिएको मत महिला अस्मिता रक्षा गर्ने मत हुन्न। निर्मला पन्तलाई बलात्कार गर्ने, हत्या गर्नेहरूलाई लुकाउने, मतियारहरूलाई सहयोग पुर्याउने मत हुन्छ। आजसम्म निर्मला पन्तको बलात्कार हत्या भएको यति समय बित्दा पनि सरकारले अहिलेसम्म अपराधी पत्ता नलगाउने मात्रै होइन, अपराध भयो अपराधी पत्ता लगाउन सकेनौँ भन्ने कुरामा अलिकति पनि क्षमाको भावमा पनि जनताको बिचमा उभिएको छैन। त्यही पङ्क्तिमा, त्यही लाममा अर्को एकजना नेपाल कम्युनिस्ट पार्टीको मानिस चुनाव विजयी बनाउने हो भने जनतामा जानुपर्ने सन्देश, महिलाको अस्मिता हाम्रा लागि महत्त्वपूर्ण छ, त्यो सन्देश जान सक्दैन। त्यसैले पनि कास्की 2 को निर्वाचन महिलाहरूको पक्षमा, महिलाहरूले मतदान गर्ने एकमात्र उपयुक्त उम्मेदवार खेमराज पौडेल हुनुहुन्छ। त्यस कारणले पनि सबै महिला दिदीबहिनी दाजुहरूलाई मैले अनुरोध गर्न चाहन्छु कि खेमराज पौडेलजीलाई रुखछापमा मतदान गरेर विजय गराउनुहोस् भनेर। अर्को पोखराको लागि महत्त्वपूर्ण ठाउँ गण्डकीको सदरमुकाम हो। एउटा बलियो आर्थिक आधार भएको गतिशील अर्थतन्त्र भएको ठाउँ हो। गतिशील अर्थतन्त्र भएको ठाउँमा केही ठुला होटलहरू बाहेक अहिले पर्यटक सबैभन्दा बढी आउने समयमा पनि साना होटलहरू खाली बसेका छन्। कम्युनिस्ट शासन हुँदा लगानी हुन्न, कम्युनिस्ट शासन हुँदा पर्यटकहरू आउँदैनन्। पर्यटकहरूलाई जाने जहाँसुकै ठाउँ छ, छान्दा पर्दाखेरि एउटा यस्तो ठाउँ खोज्छन् मनमोहक मात्रै भएर पुग्दैन, त्यो ठाउँ उत्तिकै चलायमान र त्यहाँ पुग्दाखेरि एउटा स्वतन्त्र मानिसका रूपमा अगाडि हिँड्न डुल्न र रमाइलो गर्न सकिन्छ भन्ने आवश्यकता हुन्छ। त्यो पनि सम्भव भएन, लगानी आएको छैन। विप्रेषणको आम्दानीले मुलुकको अर्थतन्त्र थेगेको छ। विप्रेषणको आम्दानी सबैभन्दा बढी आउने ठाउँ, सबैभन्दा लामो परम्परा बोकेको ठाउँ पोखरा हो। पोखरा वरिपरि, कास्कीको वरिपरिका जिल्लाहरूमा थुप्रो विप्रेषण आउँछ। त्यो विप्रेषणको आम्दानी अहिले झन्डै 2 वर्ष हुन थाल्यो सरकार बनेको, संसदका प्रति, संसदबाट जन्मिने, संसदप्रति सदैव उत्तरदायी रहने सरकारको मुख्य काम हो लोकतन्त्रमा। त्यो काम पुरा गरेको छैन। सरकार संसद छल्न चाहन्छ, संसदभन्दा बाहिर गएर सरकारले अध्यादेश ल्याउने, अध्यादेश पनि यस्तो अध्यादेश ल्याउने जसले संविधानको मर्म र भाव विपरीत काम गरोस्। संविधानले संवैधानिक परिषदमा संविधान तिनै संवैधानिक अङ्ग व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकाको प्रतिनिधित्व, सरकारको प्रतिनिधित्व, विपक्षको प्रतिनिधित्व भन्दाखेरि आम सहमतिबाट संवैधानिक परिषदले नियुक्तिका लागि नियुक्ति गर्छ भन्ने कुरा हो। त्यसको ठिक्क विपरीत अहिले यस्तो अध्यादेश ल्याउने कोसिस गरिरहेछ जुन अध्यादेशले संविधानको मूल मर्म र भाव विपरीत छ, बदरभागी छ। अदालतको अगाडि यो संविधान विरोधी, संविधानको प्रथम दृष्टिमै संविधानको बाझिएको अध्यादेश खारेज त हुन्छ हुन्छ, तर त्योभन्दा पहिले कास्कीले एउटा बलियो सन्देश पठाउनु आवश्यक छ कि हामीले कष्ट गरेर लिएर आएको लोकतन्त्रमाथि आक्रमण सहँदैन भनेर। संवैधानिक निकायहरूमाथि आक्रमण छ, न्यायपालिका स्वतन्त्र रूपमा काम गर्न सकेका छैन, प्रेसलाई नियन्त्रण गर्ने एक से एक ऐन नियम निर्देशिकाहरू बने। त्यसका लागि हामीले सशक्त आवाज पोखराबाट कास्की 2बाट पठाउनु जरुरी छ। मैले पनि प्रचण्डजीले बोल्नुभएको क्लिप हेरेँ। प्रचण्डजीले खेमराज पौडेलजीको उमेरमा टिप्पणी गर्दा गर्दै गिरिजाप्रसाद कोइरालालाई स्मरण गर्नुभयो। 80 वर्षको गिरिजाप्रसाद कोइरालाले रगतको आहारमा मुलुक थियो, प्रचण्डलाई हात समातेर, प्रचण्ड शान्तिको बाटोमा हिँडाउँछु तिमीलाई, लोकतन्त्रको बाटोमा हिँडाउँछु, गणतन्त्रको बाटोमा हिँडाउँछु, सङ्घीयताको बाटोमा हिँडाउँछु, समृद्धिको बाटोमा मुलुकलाई लिएर जान्छु, संविधान सभाबाट संविधान बनाउनु त्यस्तो भनेर शान्ति प्रक्रिया सुरु गर्नुभयो। त्यो शान्ति प्रक्रियाबाट प्रचण्डजीको नयाँ चरणको राजनीति सुरु भएको छ। आज उहाँ त्यहाँ उभिएर बोल्ने जुन हैसियत प्राप्त भएको छ, 80 वर्षको गिरिजाप्रसाद कोइरालाको क्रियाशीलताबाट सुरु भयो। 84 वर्षको गिरिजाप्रसाद कोइरालाले संविधान सभाको निर्वाचन गराएर संविधान सभाबाट संविधान नबन्ला कि भन्ने चिन्ता हुँदाखेरि प्रचण्डलाई साथ लिएर अगाडि हिँड्नु भन्दा मलाई त के लाग्यो भने खेमराज पौडेलजीको उमेर देख्दा उहाँलाई गिरिजाबाबुको स्मरण भयो।
एउटा अर्को भरोसावाला कांग्रेस जसले भोलिका दिनमा कठिनाइमा लोकतन्त्र रक्षाका लागि, संविधान रक्षाका लागि मेरो एउटा सहयोगी हुन सक्छ भनेर मतदातालाई सन्देश दिनुभयो जस्तो लाग्यो। गिरिजाप्रसाद कोइरालाको नाम स्मरण गर्ने बित्तिकै उहाँले भन्नुभयो जस्तो लाग्छ मलाई। मेरो पार्टीमा पनि मलाई अप्ठ्यारो छ, मैले भन्न खोजेको कुरा गरेर भन्न सकिरहेको छैन, कतिपय गर्न चाहेको काम गर्न सकेको छैन, तर चुनावी सभामा आउनुभएको थियो, त्यो भन्न मिलेन। त्यसैले परोक्ष रूपमा उहाँले के भन्नु भने खेमराज पौडेल जस्ता मानिसले लोकतन्त्रको लागि एउटा धरोहरका रूपमा निष्ठाको सगरमाथाहरू आयो भने मात्रै संविधान जोगिन्छ भन्न चाहनुभयो जस्तो लाग्छ। त्यसैले उहाँले त्यो भनाइबाट कांग्रेसको पक्षमा, रुखको पक्षमा, खेमराजको पक्षमा मत दिनुहोस् भन्ने मेरो विश्लेषण छ।
यो के चुनाव
कि चुनावलाई निष्पक्ष, स्वतन्त्र, धाँधली रहित गराउने जिम्मा प्रशासनको हो, निर्वाचन आयोगको हो, सरकारको हो। यो जिम्मेवारीबाट कहीँ पनि विमुख भयो भने कुनै पनि अङ्ग त्योभन्दा दुःखद केही पनि हुने छैन। हामी हरेक ठाउँमा जहाँ निर्वाचनलाई जबरजस्ती धाँधलीपूर्ण बनाउने कोसिस गरियो भने त्यसको प्रतिवाद गर्नेछौँ, सशक्त प्रतिवाद गर्नेछौँ। चुनावको अस्मितामाथि कुनै ठाउँबाट पनि तलमाथि भयो भने सही हुने छैन। मैले तपाईँहरूको मार्फतबाट भन्नुपर्छ, सिडिओ साहबदेखि लिएर जो यहाँ प्रतिनिधि छ, प्रधानमन्त्रीदेखि लिएर सिडिओ साहबसम्म उहाँहरूको जिम्मा हो निर्वाचन स्वतन्त्र गराउने। निर्वाचन आयोगलाई भन्न चाहन्छु, केन्द्रको निर्वाचन आयोगदेखि लिएर बुथमा खटिएको निर्वाचन आयुक्तसम्म चुनाव निष्पक्ष गराउने उहाँको जिम्मेवारी हो। मत माग्ने काम दलहरूको हो, तर दलहरूले मागे अनुसारको मत र नागरिकले, मतदाताले जहाँ मत दिन चाहेको त्यही मत त्यही ठाउँमा मत दिन पाउने निर्भयताका साथ त्यो बाटो भन्दा अर्को बाटोबाट उहाँले चुनाव गराउनु पाउनुहुन्न। हाम्रो अहिले पनि भनाइ छ कि यो हाम्रो लडाइँ कांग्रेस निर्माण भएदेखि हामीले हाम्रो, मैले तपाईँहरूलाई स्मरण गर्नुपर्छ, कांग्रेसका तारा, चारवटा ताराको हामीले चारवटा मुख्य अर्थमा ल्याएका छौँ। पहिलो भयबाट मुक्ति, लोकतन्त्रको सबैभन्दा ठुलो मर्म, कोही मान्छेको मनमा डर हुनु भएन। आज देशमा मनमा मान्छेको डर छ, लेख्ने मान्छेको मनमा डर छ, सामान्य नागरिकको मनमा डर छ, त्यो डरलाई अन्त्य गर्नुपर्दछ। त्यसैले चुनावमा कहीँ भएको वातावरण हो भने त्यो हाम्रा लागि सही हुने छैन। एक दोस्रो अभावबाट मुक्ति, कम्युनिस्टको शासनमा अभावै अभावमा देश जाने हो, ठुल्ठुला डिङ आँक्नु हो। प्रधानमन्त्रीले निर्वाचनको क्रममा यो गर्छु ऊ गर्छु भन्नु कुरा बाहेक अहिलेसम्म काम गर्न सक्नु भएन। आजको दिन प्रधानमन्त्री बिरामी हुनुहुन्छ। म त्यस अर्थमा मैले प्रधानमन्त्रीजीको स्वास्थ्यको लाभको कामना गर्दछु। मैले प्रधानमन्त्री चिरञ्जीवी रहनुहोस्, दीर्घायु होस्, प्रधानमन्त्रीको असल स्वास्थ्य होस्, देशको सेवा गर्न सक्नुहोस् मैले भन्छु। तर आर्थिक समृद्धिको बाटो लिएर जाने कम्युनिस्टको कुनै पनि उपाय छैन। कम्युनिस्ट शासनबाट कुनै पनि मुलुकको आर्थिक विकास भएन। त्यसले हाम्रो दोस्रो तारा अभावबाट मुक्ति हो। तेस्रो तारा वाक प्रकाशन स्वतन्त्रता। आजको दिनमा मान्छेले लेख्न बोल्न कठिनाइ मान्ने, मनमा नै आफूलाई सेन्सर गर्ने खालको परिस्थिति छ, त्यो परिस्थितिको अन्त हुनुपर्छ। त्यसैले पनि कांग्रेसको विजय आवश्यक छ। चौथो स्वतन्त्रता उपासनाको स्वतन्त्रता, धार्मिक स्वतन्त्रता हो। त्यसैले ती सबै स्वतन्त्रतालाई अटल राख्ने हाम्रो प्रतिबद्धता हो, प्रण हो। यो निर्वाचन त्यसका लागि पनि हो। निर्वाचन हुँदैछ, सरकार निर्वाचनको निष्पक्षतामाथि प्रश्न उठ्ने गरी निर्वाचनलाई हाँक्यो भने हामीले हिजो निर्वाचन गऱ्यौँ, तिनै तहको निर्वाचन हाम्रो नेतृत्वमा सम्पन्न भयो। हामी चुनाव हार्दा हार्दै निर्वाचन भयो। योभन्दा अगाडि पहिलो संविधान सभाको निर्वाचन कांग्रेस नेतृत्वको सरकारमा भयो। हामी हार्दाखेरि पनि स्वीकार गरेर संविधान सभालाई बोकेर हिँड्यौँ। त्यसैले अहिलेको सरकारलाई पनि मैले भन्छु कि निर्वाचनको स्वतन्त्रता सरकारका लागि महत्त्वपूर्ण हो, त्यो काम पुरा गरोस्।
यसपालिको यो उपनिर्वाचनमा मतान्तर चाहिँ के त्यो घटाउने हो कि जित्ने गरी नै अगाडि बढ्नुभयो, त्यो कति हुन्छ, कतिले जित्छ जस्तो लाग्छ?
योपालि पक्कै जित्छौँ। म काठमाडौँबाट आउँदाखेरि एउटा मनमा लिएर आएको थिएँ, तपाईँहरूले पनि भन्नुहुन्छ, लेख्नुहुन्छ, संसदमा कांग्रेस प्रभावकारी हुन सकेन भनेर कोसिस गरिरहेको छु, सक्ने कोसिस गरिरहेको छु। मैले आफ्नो बलले, बुताले, बुद्धिले, बर्कतले कोसिस गरिरहेको छु, तर अझ थप बलियो आवाज चाहियो भन्ने लाग्यो। एउटा निष्ठाको प्रतिमूर्ति, अग्लो इमान्दार निष्ठाको आवाज बोक्ने, सशक्त आवाज बोक्ने मान्छे संसदमा हामी सँगै एकजना हुनुभयो भने प्रतिपक्ष बलियो हुन्छ, संविधानको रक्षा हुन्छ, वाक र प्रकाशन स्वतन्त्रता, अभिव्यक्तिको स्वतन्त्रताको रक्षा हुन्छ। म कास्की आउँदाखेरि फर्केर जाँदा खेमराज पौडेललाई सङ्घीय सांसदको रूपमा लिएर जान्छु भनेर आएको हुँ।
साथी केही भएर।